नमस्ते, गुड इभिनिङ सबैजनालाई। हजुरहरू एकदम ठिकठाक हुनुहुन्छ होला अनि मलाई धेरै धेरै माया अनि सपोर्ट गरिदिनुहुन्छ हजुरहरू, टाढा नजिक देश विदेश अनि यताउता रहेर पनि हजुरहरूले मलाई मिठा मिठा कमेन्ट्सहरू गरिदिनुहुन्छ। सो म हजुरहरूकै खातिर भनौँ, म आज चाहिँ एउटा कविता राख्न गइरहेको छु। कविता चाहिँ मैले हिजो लेखेको। म यहाँ म्यामको छेउमा छु। म्यामले मटर केलाउँदैछ, मटरको बिजन। यो चाहिँ
हजुर नानीहरू मटर केलाउँदैछु।
भदौमा रोप्छ यो है,
भदौ असोजतिर, भदौ असोजतिर हौ।
भदौ असोज। मान्छेको जिन्दगानी पनि त्यही मटरकै दाना जस्तो हो।
कसैले कार्तिकमा पनि रोप्छ नि।
पहिला मजाको फुल हुन्छ एकदमै, त्यहाँदेखि अलिकति भरिलो हुन्छ होइन,
भदौ होइन, असोज कार्तिकतिर रोप्छ हौ।
होइन म्याम? मान्छेको जिन्दगी पनि यही मटरकै दाना जस्तो हो। पहिला मजाको फुल हुन्छ होइन, हरेक पुतलीहरू आएर बस्न रुचाउँछन् होइन, त्यहाँदेखि चाहिँ भरिलो हुन्छ आगो हो, त्यहाँदेखि चाहिँ चौरी पर्छ है।
फल्छ।
हाम्रो म्याम एकदमै जातिकुशलै हुनुहुन्छ, हजुरहरू पनि जातिकुशलै हुनुहुन्छ होला। अनि तर बुढी भएर पनि त्यो के अरे दाम पाउने चाहिँ के हो भन त म्याम? चौरी परेर पनि के भन त आगो, चौरी परेर पनि दाम पाउने के हो भन त? अङ्गुर।
अङ्गुर
आमा नाम पनि किसमिस पो हुनु अरे उसको त, चौरी परेर पनि। हुन्छ ठिकै छ। म कविता सुनाउन चाहन्छु।
अङ्गुर अङ्गुर
कविताको पृष्ठभूमि चाहिँ कस्तो छ भने, हामीलाई कहिलेकाहीँ एकदमै टाढा धेरै वर्ष बितिसकेर पनि के हो के हो एकदम बिर्सिसकेर पनि हामीलाई कहिलेकाहीँ अब एउटा त्यो माया गरेको मान्छे मात्रै होइन, कोही पनि हुनसक्छ, परिवार होस् जेसुकै होस् होइन, कोही पनि सदस्य हुनसक्छ या तपाईँले माया गरेकै मान्छे हुनसक्छ, हामीलाई अचानक याद आउँछ नि क्या।
होला नि त्यो अङ्गुर पाकिकन त्यो पाउँदा किसमिस त होला। हो, पक्कै हो।
अचानक अब कसरी चाहिँ अब कोही बेला फ्याट्टै याद आउँछ क्या। त्यो विषयमा चाहिँ मैले कविता लेखेको छु।
सुन्यो,
कविता म सुनाउन गइरहेको छु हजुरहरूलाई है।
अङ्गुरको हो, अङ्गुर पाक्यो त्यहाँबाट।
मैले कविता सुरु गर्न चाहेँ है। यो कविता सायद हजुरहरूको पनि जीवनमा मेल खान जाला। कविता चाहिँ यस प्रकार छ है, मैले हिजो अचानक लेखेको। यतिका वर्षहरू बितेपछि पनि कहिलेकाहीँ अचानक याद कसरी आउँदो हो? संसारकै अन्तिम मान्छे जस्तै माया गरेका मान्छेहरू कसरी हराउँदो हो? कसरी फेरि अचानक अपरिचित बन्दो हो? प्रीत छुटे पनि गीतमा अड्केका मान्छेहरू। त्यो गीत सुन्दा ठ्याक्क त्यही जग्गा, त्यही उमेरको पङ्क्ति, त्यही हाँसो, त्यही लुगाको रङ कसरी झलझल याद आउँदो हो? सहरमा तिमी हराएको निकै भयो, सहरमा तिमी हराएको निकै भयो। तिमी जस्तै मान्छे देख्दा अझै पनि यो मन झसक्क कसरी झस्कदो हो? तिमी जस्तै मान्छे देख्दा अझै पनि यो मन कसरी झसक्क झस्किदो हो? मेरो सहरमा फेरि त्यस्तै झरीको मौसम सुरु भयो, मेरो सहरमा फेरि त्यस्तै झरीको मौसम सुरु भयो। त्यो वर्ष झैँ यो वर्ष पनि होइन, प्रत्येक वर्ष आउनु तिमी, प्रत्येक वर्ष आउनु तिमी त्यो फुलको छाता ओढी। म हरेक वर्ष नबोलेरै तिमीलाई हेर्न आउनेछु, म हरेक वर्ष नबोलेरै तिमीलाई हेर्न आउनेछु। आऊ है, मेरो सहरमा झरी सुरु भइसक्यो, आऊ है, मेरो सहरमा झरी सुरु भइसक्यो। धन्यवाद। कविता के कस्तो लाग्यो कविता है, हजुरहरूले कमेन्ट मार्फत मलाई फिडब्याक दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। मान्छेको जिन्दगी त्यस्तै हो। मैले त्यो एउटा कविता लेखेको जस्तै सम्झना भन्ने कुरा चाहिँ शमशानभन्दा खतरा लाग्छ मलाई, हजार हजार सम्झना पुरेको यो छाती भने जस्तो हो क्या। कतिजनाले कस्तो कस्तो सम्झनाहरू लिएर छातीमा होइन, मिठा मिठा सम्झनाहरू दफनाएर हिँडेका छन्, कतिले तिता मिठा सम्झनाहरू दफनाएर हिँडेका छन्। अनि त्यही सम्झनाहरूको कहिले क्या अब के भन्नु, त्यसको रिफ्लेक्ट होला सायद। अब कहिलेकाहीँ अचानक केही कुराहरू याद आउँछ, त्यही सन्दर्भमा चाहिँ मैले हिजो यो कविता लेखेको। अचानक कसरी अब बिर्सिसकेको मान्छे हुन्छ नि, बिर्सिसकेको मान्छे फिलिक्क याद आउँछ क्या, त्यो सन्दर्भमा चाहिँ लेखेको। सो हजुरहरूलाई के कस्तो लाग्यो है। म आजको भिडियो चाहिँ यो साँझ ढल्केको सँगसँगै यहीँ भिडियोबाट ओझेल हुन चाहन्छु है। हजुरहरू सबै ठिकठाक हुनुहुन्छ होला। Bye bye.